विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न जातीय सङ्गठनबाट आउनुभएका प्रतिनिधिज्यूहरू तथा अध्यक्षज्यूहरू, विभिन्न वैचारिक संस्थाका अध्यक्षज्यूहरू या प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार भाइ बहिनीहरू, विशेष गरी कलिला कलिला बहिनीहरू सबैलाई यस कार्यक्रममा यहाँहरूलाई मेरो र यस कार्यक्रमको तर्फबाट हार्दिक नमन टक्राउँदै यहाँहरूलाई यस कार्यक्रममा कार्यक्रमको आयोजकको तर्फबाट स्वागत गर्न चाहन्छु। हामी नेपालीहरू सांस्कृतिक रूपमा निकै धनी छौँ। हामी नेपालीहरू विभिन्न जात जातिले छरिएर एकै मालामा उन्लिएका हामी नेपालीहरूको आफ्नै जातिका विभिन्न चाडपर्वहरू छन्। यसै विभिन्न चाडपर्व मध्ये दसैँ नेपालकै सबभन्दा ठुलो र महान चाड हो भन्ने हामी सबैलाई थाहा नै छ। र यस पश्चात दीपावली सुरु हुन्छ 15 दिनपछि र दसैँपछि दीपावली नेपालीहरूको सबभन्दा ठुलो चाड हो। दसैँले हाम्रा सम्पूर्ण आफन्तहरूलाई भेटघाट गराउने, सुख दुःख बाँड्ने अवसर दिलाउँछ भने दीपावलीले चेलीबेटी र माइतीलाई जहाँ भए पनि एकै थलोमा भेट्ने अवसर दिलाउँछ। यसले हामीलाई भावना रूपले जसरी पनि एक थलोमा उपस्थित गराई जुनी जुनीसम्म पनि अगाध माया प्रेम राख्नको लागि उत्प्रेरणा प्रदान गर्दछ। यस कार्यक्रमबारेमा बोल्दै गर्दाखेरि हामी चार जिल्लाहरूले आज जुन यो कार्यक्रम गरेका छौँ, वास्तवमा यो कार्यक्रम प्रदेश नम्बर 3 समन्वय समितिको समन्वय परिषदको मातहतमा हुनुपर्ने हो। तर हामीले उहाँहरूलाई कुर्यौँ, उहाँहरूले हामीलाई समेट्न सक्नु भएन। उहाँहरूले यस कार्यक्रम मैले यस कार्यक्रममा प्रदेश नम्बर 3 समन्वय परिषदको बारेमा कुनै पनि टिका टिप्पणी नगर्ने मैले विचार गरेको थिएँ। तर यहाँ उपस्थित तमाम प्रदेश स्तरका, जिल्ला स्तरका, वैचारिक, जातीय, सामाजिक विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू जो उपस्थित हुनुहुन्छ, उहाँहरूले यी चार जिल्ला र प्रदेश समन्वय परिषदमा किन फाटो आयो भन्ने पक्कै पनि यहाँहरूकोमा मनमा चासो, गुनासो र प्रश्नहरू छन् होला भन्ने मलाई लागेको छ। र यहाँहरूले त्यसको जवाफ पनि सायद पाउनुपर्छ भन्ने मेरो मान्यता हो। वास्तवमा यो कार्यक्रम प्रदेश नम्बर 3 समन्वय परिषदको मातहतमा हुनु र उहाँको अगुवाईमा हुनुपर्ने हो। तर नभएर हामीले के सोच्यौँ भने हामी जिल्ला संस्थाहरू साना छौँ, तर अबला हामी छैनौँ, हामी गर्न सक्छौँ भनेर प्रमाणित गर्नलाई हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। मैले यो भन्नै पर्छ कि सामाजिक संस्थाहरूमा जति पनि जिल्ला संस्थाको योगदान रहन्छ त्यो कुनै पनि संस्थाको हुँदैन भनेर म ठोकुवा गर्न चाहन्छु। र जिल्ला संस्थालाई सानो भनेर कुनै पनि संस्थाले हेर्ने काम नगरोस्, किनकि जिल्ला संस्था कुनै सङ्घ संस्थाको भातृ सङ्गठन होइन। हामी व्यक्तिगत रूपले विभिन्न राजनैतिक विचारधारा राख्छौँ होला, पक्कै पनि विभिन्न पार्टीसँग हामी आबद्ध छौँ, तर सङ्गठन रूपले हामी एमाले पनि होइनौँ, माओवादी पनि होइनौँ, काङ्ग्रेस पनि होइनौँ। हामी विशुद्ध सामाजिक संस्था हौँ। र यो पनि मैले भन्नै पर्छ, किनकि प्रदेश नम्बर 3 समन्वय परिषदको दोस्रो अध्यक्षको क्रममा केही प्रश्नहरू उठेका थिए र यो भन्नै पर्छ कि हाम्रो साथीहरूले नयाँ एनआरएन र पुरानो एनआरएनमा जुन विभाजितको जुन प्रश्न ल्याउनु भएको छ, हाम्रो साथीहरूले मोहम्मद मुक्तजाज्यूले नेतृत्व गर्दै गर्नुभएको एनआरएनको सदस्यता पनि लिनुभएको होला, त्यसमा आबद्ध नै हुनुहोला। नयाँ तदर्थ समितिको नयाँ एनआरएनको सदस्यता लिनुभएको होला, त्यहाँ पनि आबद्ध हुनुहोला। तर हामी एनआरएनको ध्रुवीकरणमा हामी बाँडिँदैनौँ।
हामी नयाँ एरेना होइनौँ, हामी पुरानो एरेना होइनौँ, हामी विशुद्ध सामाजिक भावना बोकेको जिल्ला संस्था हौँ। हाम्रो भातृ सङ्गठन छैन र हाम्रो मातृ सङ्गठन पनि छैन भन्न हामी चाहन्छौँ। हामी इन्डिपेन्डेन्ट छौँ, हामी कसैको भरमा चलेको छैनौँ। हामी आफ्नै जिल्लाभित्रका सदस्यहरूबाट उठाएको थोरै थोरै लेभीले हामी चलेका छौँ, कसैको डोरीले हामी चलेका छैनौँ। त्यसैले कसैले हामीलाई सानो भन्नु नसक्दा पनि हुन्छ भन्ने म सन्देश दिन चाहन्छु। मैले यो भन्नु नपर्ने हो, तर मैले अघि नै भनिहालेँ, यहाँ विभिन्न सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरूले यो यसको मनमा खुल्दुली र जवाफको सरी जिज्ञासाहरू छ होला भनेर मैले चाहिँ उपयुक्त मञ्च देखेर मैले आफ्नो कुरा राखेको हुँ। र नुवाकोट सेवा समाजको अध्यक्षको नाताले प्रदेश नम्बर 3 र जिल्ला संस्थाहरूमा किन फाटो आयो भन्ने प्रश्नहरूको र जिज्ञासाहरूको समाधानको सही समय र सही स्थान भन्ने मैले सम्झेको छु। त्यसर्थ प्रदेश नम्बर 3 र जिल्ला संस्थाहरूको बिचमा फाटोमा नुवाकोट सेवा समाजको आधिकारिक धारा के हो भन्ने पनि मैले यहाँ भन्नै पर्ने हुन्छ। संस्थामा राजनीति नघुसोस्, संस्थामा व्यक्तिवाद हाबी नहोस्, संस्थामा स्वार्थ समूहहरूको छाया नपरोस् भन्ने हामी चार जिल्लाहरूको धारणा मिलेको कारणले आज यो संयुक्त कार्यक्रमको खाका बनेको हो। एकजना कविन्द्र कँडेल, एकजना राजदेव कोटा, दुईजना अगाडि आउनुभयो र केही बेरको सल्लाहपछि कविन्द्र कँडेललाई समर्थन गर्दै राजदेव कोटा आफ्नो कुर्सीबाट उठेर आएर भन्नुभयो कि मेरो समर्थन तपाईँलाई छ, म पछाडि हटेँ, अबको दोस्रो अधिवेशनपछि प्रदेश नम्बर 3 तपाईँले अध्यक्षता गर्नुहोस्, तपाईँले हाँक्नुहोस्। सेप्टेम्बर 2 तारिक यही रेस्टुरेन्टको अघिल्लो अर्को हलमा प्रदेश नम्बर 3 को तेस्रो अधिवेशन सरी दोस्रो अधिवेशन हुँदै थियो, खुल्ला सत्र चल्दै थियो। मेरा जिल्लाका साथीहरूले, मेरा कार्यसमितिका साथीहरूले मलाई सोध्नुभयो कि यसपछिको यस अधिवेशन पश्चात प्रदेश नम्बर 3 को अध्यक्ष को हुँदैछ, कसले कमान्ड गर्दै हुनुहुन्छ? मैले भने कविन्द्र कँडेलजीले, सहमति भइसकेको छ। अब यो चाहिँ बन्द सत्रबाट चाहिँ नाम घोषणा गर्दा मात्र बाँकी छ, औपचारिक त्यति मात्र बाँकी छ, सबै कुरा मिलिसक्यो। र मैले यो पनि भने कि उपाध्यक्षको लागि चाहिँ हाम्रो संस्थाको प्रमुख सल्लाहकारको दाबी छ, यदि कविन्द्र कँडेल र अन्य साथीहरू सहमत हुनुभयो भने र उहाँको टिममा उहाँ उपयुक्त पात्र हुनुहुन्छ, विष्णु भण्डारी उपयुक्त पात्र हुनुहुन्छ भने हामी पनि त्यसमा त्यो समितिमा चाहिँ हामी पनि हुनेछौँ। तर जब बन्द सत्र सुरु भयो, बन्द सत्र सुरु भएपछि अघिल्लो 26 तारिकको अगस्त 26 तारिकको सहमतिलाई बिर्सेर राजदेव कँडेलजीले अध्यक्षता दाबी गर्नुभयो। मैले अघि भनिहालेँ, संस्थामा व्यक्तिवाद हाबी हुँदैन। हामीले संस्थामा व्यक्तिवाद हाबी भएको देख्यौँ। उहाँले अध्यक्षता दाबी गर्दै गर्दै गर्नु हुँदाखेरि हामीले विरोध गऱ्यौँ। बन्द सत्र सिद्धियो, उहाँले अध्यक्षको कविन्द्र कँडेल ब्याको उहाँको व्यक्तिवादमा कविन्द्र कँडेललाई पछाडि हट्नुभयो। तर यो नबुझिदिनु होला कि म कविन्द्र कँडेलको समर्थन गर्दैछु, त्यो होइन। हामीलाई पात्रसँग हामीलाई कुनै पनि लिन देन छैन। हामीलाई जो आए पनि सर्वसम्मतिको एकजना नेतृत्व चाहिएको थियो। र जब अधिवेशन सकियो, उहाँ अध्यक्ष हुनुभयो, उहाँको व्यक्तिगत लिडरसिपले उहाँ अध्यक्ष बन्नुभयो। त्यसपछि हामीले भन्यौँ कि उहाँलाई मैले भने कि सेप्टेम्बर 9 तारिकको दिन उहाँले बैठक राख्नु भएको थियो। मैले उहाँलाई भने कि विधानको सम्पूर्ण प्रक्रिया पुरा गरेर तपाईँ बन्द सत्र, खुल्ला सत्र, बन्द सत्र सबै पुरा गरेर तपाईँ अध्यक्ष बन्नुभयो। अध्यक्ष तपाईँहरूले शपथ ग्रहण खानुभयो, वैधानिक अध्यक्ष तपाईँ नै हुनुहुन्छ। तर तपाईँले अध्यक्ष बन्दै गर्दाखेरि हामीलाई कहिले सोध्नु भएन कि म अध्यक्ष बन्दैछु, तपाईँहरूको लागि म स्वीकार्य छु कि छुइनँ, म अध्यक्ष बन्दैछु, तपाईँहरू मेरो नेतृत्वमा तपाईँहरू समावेश हुनुहुन्छ हुनुहुन्न, समाहित हुनुहुन्छ हुनुहुन्न, उहाँले सोध्नु भएन।
जस्तो मैले उहाँलाई भने, तपाईँ वैधानिक अध्यक्ष त हुनुहुन्छ, तर प्राविधिक रूपले तपाईँ फेल खानु भएको छ, हामी तपाईँलाई समर्थन गर्न सक्दैनौँ। किनकि जहाँ पनि दुईवटा पक्ष हुन्छ, वैधानिक पक्ष, प्राविधिक पक्ष, सैद्धान्तिक पक्ष। वैधानिक पक्ष र प्राविधिक पक्ष पनि हुन्छ, यदि सैद्धान्तिक पक्ष कार्यगत पक्ष हुन्छ। सैद्धान्तिक पक्ष र वैधानिक पक्षमा उहाँ वैधानिक अध्यक्ष हुनुहुन्छ, तर प्राविधिक रूपले र कार्यगत रूपले हामीले उहाँलाई अध्यक्षता मान्यौँ, सरी वैधानिक अध्यक्षता मान्यौँ, तर कार्यगत हामीले सहकार्य गर्न सक्दैनौँ भन्ने हामीले उहाँलाई भन्यौँ। र हामीले उहाँलाई यो पनि भन्यौँ कि हामीले प्रदेश नम्बर 3 राज्यको संरचना अन्तर्गत बनेको एउटा संस्था हो, हामी त्यो वैधानिक संस्था हो र तपाईँ त्यसको वैधानिक अध्यक्ष पनि हो। तर जस्तो राजनीतिमा हुन्छ कि सरकार गठन गर्दै गर्दाखेरि राजनीतिमा हुन्छ के हुन्छ भने हाम्रो समर्थन छ तर सरकारमा हामी जाँदैनौँ। त्यस्तै हामीले उहाँलाई भने तपाईँ वैधानिक अध्यक्ष हो, तर हामी त तपाईँसँग कार्यकर्ता एकता गर्न सक्दैनौँ। तपाईँको गुणदोष के छ, के महिना हेर्छौँ, 6 महिना वर्ष दिन हेर्छौँ, त्यसपछि हामी निर्णय गर्नेछौँ। मैले यहाँहरूको लामो समय लिएँ, यसलाई म सरी भन्न चाहन्छु र मैले यो भन्नै पर्ने हुन्थ्यो, मैले आफ्नो संस्थाको धारणा राख्नै पर्ने हुन्थ्यो। र अन्तिममा म के भन्न चाहन्छु भने चार जिल्लाहरूको यो संयुक्त दसैँ तथा दीपावली कार्यक्रममा यहाँहरू आइदिनु भयो, यसलाई यहाँहरूलाई धेरै धन्यवाद छ। यहाँहरूलाई फेरि चार जिल्लाहरूको संयुक्त कार्यक्रम तर्फबाट यहाँलाई हार्दिक नमन व्यक्त गर्दै यस कार्यक्रममा आउनुभयो, यहाँलाई फेरि पनि स्वागत गर्दै मेरो दुई मन्तव्य व्यक्त गर्छु। हस्त, धन्यवाद।